के तपाईले आफ्नो प्रार्थनामा आकाश चाहिँ फलाम जस्तै बन्द भएको अनि धरती चाहिँ ढुङ्गा चट्टान जस्तै बलियो भएको अनि तपाईको प्रार्थनाको उत्तर सबैतिर बन्द भएको तपाईले महसुस गर्नुभएको छ? मेरो प्रिय मित्र, आजको दिन त्यो बन्धनलाई तोड्नको निम्ति, त्यो परिस्थितिहरूबाट विजय पाउनको लागि परमेश्वरसँग कसरी जोडिने भन्ने कुरालाई अथवा परमेश्वरको हृदयलाई तपाईसँग कसरी जोड्ने भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईको जीवनको हरेक बन्धनलाई तोड्नको लागि तपाईको परमेश्वर तपाईको साथमा आउनुहुनेछ। तपाईको परमेश्वरले तपाईको निम्ति आशिषका झोलाहरू बोकिकन, आशिषको शक्तिलाई लिकन तपाईको जीवनमा प्रवेश गर्नुहुनेछ। अनि त्यसको लागि साँचो उपवास कसरी बस्ने अनि उपवासलाई कसरी आफ्नो जीवनमा प्राथमिकता दिने भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, आज हामी धेरैजना व्यक्तिहरूको जीवनको एउटै समस्या छ, मेरो जीवनमा किन आशिष रोकियो, मेरो जीवनमा मेरो उपवासको प्रतिफल किन आएन, मैले मेरो परमेश्वरलाई पुकारा गरेको यतिका वर्ष भयो, मेरो परमेश्वरसँग मेरो सम्बन्ध यति नजिक घनिष्ठ छ, तर मेरो जीवनमा आशिष आउँदैन। आजको दिन त्यो पहाड भत्किनेछ, त्यो फलाम टुक्रा टुक्रा हुनेछ, किनभने तपाईँ परमेश्वरको उपस्थितिमा उहाँको वचनद्वारा भएर जिउनु हुनेछ। नत्र भनेदेखि मेरो प्रिय मित्र, हामी उपवास बस्छौँ, हामी प्रार्थना गर्छौँ, हामी बाइबल अध्ययन गर्छौँ, हाम्रो जीवनमा आशिष आउँदैन। तर जब तपाईँ परमेश्वरसँगको एउटा नजिक घनिष्ठ सम्बन्ध बनाउनुहुन्छ, परमेश्वरका वचनहरूको आज्ञालाई तपाईँले पालन गर्नुहुन्छ, परमेश्वरले भनेको कुरा तपाईँको जीवनमा पुरा गर्नुहुन्छ भने नि तपाईँले विजय पाउनुहुन्छ। बाइबलले यही नै लेखेको छ मेरो प्रिय मित्र। बाइबलमा तपाईँले गएर हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको जीवन बदल्नको लागि साँचो उपवास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि यसको लागि चाहिँ अब हामीले कसरी उपवास बस्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हामी उपवास त बस्छौँ, हामीले उपवासका धेरै भिडियोहरू पनि हेरेका छौँ, हामीले उपवासलाई धेरै समय लामो गरेका पनि छौँ, तर त्यो उपवासले जीवनमा परिवर्तन ल्याएन। आजको दिनमा हामी एउटा महत्त्वपूर्ण कुरालाई हेर्छौँ। सबैभन्दा पहिलो कुरा नि उपवास भनेको परमेश्वरको इच्छामा जिउनु हो भनेर बाइबलले सिकाउँछ। के तपाईँले पनि आफ्नो उपवासलाई त्यसरी चलाउनु भएको छ? के तपाईँको आफ्नो उपवासमा पनि परमेश्वरको इच्छा, परमेश्वरको आत्मिक विजयलाई तपाईँले आफ्नो जीवनमा ल्याउनु भएको छ? बाइबलमा तपाईँले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ भनेर लेखेको छ। भन्नुको अर्थ एउटा मानिस जाति बाँच्नको लागि खानुपर्छ, रोटी खानुपर्छ, तर तपाईँको प्राण बाँच्नको लागि, तर बाइबलले भन्छ, तर हामी परमेश्वरको मुखबाट निस्केको एउटा वचनद्वारा हाम्रो आत्मा बाँच्छ भन्ने कुरालाई यहाँनिर लेखेको छ। जबसम्म तपाईँ रोटी खानुहुन्छ शरीर बलियो हुन्छ, जब तपाईँ परमेश्वरको वचन खानुहुन्छ तपाईँको आत्मा बलियो हुन्छ। अनि आज धेरैपल्ट प्रभुको वचनमा हामीलाई ठाउँ ठाउँमा बताएको कुरा, एउटा व्यक्ति धनाढ्य छ, एउटा व्यक्ति प्रशस्त छ, तर उसको आत्मिक जीवन चाहिँ पतन भएको हुन्छ। ऊ प्रभुको नजिक जान सक्दैन। किनभने उसले नि परमेश्वरको वचनलाई खाएको हुँदैन, उसँग समय हुँदैन। कामको व्यस्तता, परिवारको व्यस्तता, समाजको व्यस्तता, परिस्थितिको व्यस्तताको कारणले गर्दै गर्दा नि ऊ प्रभुको वचनदेखि टाढा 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 हुँदै गर्दा नि उसले परमेश्वरको राज्य, परमेश्वरको अनुग्रह र परमेश्वरको कृपा पाउँदैन। त्यसकारण आजको दिनमा तपाईँहरूको बीचमा एउटा महत्त्वपूर्ण र आशिषमय कुरालाई बोल्न चाहे, घोषणा गर्न चाहेँ कि तपाईँको जीवन बदल्ने हो भनेदेखि चाहिँ तपाईँले नि परमेश्वरको वचनलाई खानुपर्छ। परमेश्वरको जिउँदो वचन छ नि, परमेश्वरको मुखबाट निस्केको त्यो रोटीलाई खानुपर्ने हुन्छ। जब तपाईँले त्यो कुरालाई खानुहुन्छ नि तपाईँको आत्मा बलियो हुन्छ। अब यो बलियो र दुर्बल कुरा कसरी जोडिन्छ त भन्दा नि, हामी प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थनाको एउटा सार चाहिँ के हुन्छ, मलाई चाहियो, हैन, मलाई चाहियो, मलाई चाहियो। के तपाईँ किलमेल गर्न गएको हो र? के तपाईँ बजारमा सामान किन्न गएको हो र? परमेश्वरसँग प्रभु मलाई यो चाहियो, मलाई यो चाहियो। यो त तपाईँको सम्बन्ध हो। तपाईँ परिवारसँग, बाबुसँग गर्दै गर्दा बाबुसँग तपाईँ किलमेल गर्न जानुहुन्छ, बाबु मलाई यो चाहियो, मलाई यति दिनुहोस् भन्नुहुन्छ र? हुँदैन। बाबुसँग तपाईँको घनिष्ठ सम्बन्ध छ, त्यसकारण बाबुले खाइ नखाइ भए पनि तपाईँको निम्ति पुर्याउँदै गर्नुभएको हुन्छ। बाबुले तपाईँको खाँचोलाई पुरा गर्नुहुन्छ। अनि यो चाहिँ के कारणले गर्दा? सम्बन्ध र सङ्गतिको कारणले गर्दा हो मेरो प्रिय मित्र। त्यसकारण आज हाम्रो उपवास सफल नहुनुको एउटा महत्त्वपूर्ण कारण हाम्रो परमेश्वरसँग सम्बन्ध छैन, परमेश्वरसँग सङ्गति छैन। म त प्रभुलाई चिन्छु भन्छौँ, तर प्रभुले हामीलाई चिन्नुहुन्न। किन त भन्दा नि हामी प्रभुको लागि समय नै दिँदैनौँ, हामी प्रभुको वचनै थाहा पाउँदैनौँ, हामी प्रभुको आज्ञा नै पालन गर्दैनौँ, अनि हामी भन्छौँ मलाई प्रभुले दिनु भएन। होइन मेरो प्रिय मित्र, हाम्रो परमेश्वर दिनलाई तयार हुनुहुन्छ। उहाँ तपाईँलाई सहायता गर्न, उहाँ तपाईँलाई आशिष गर्न, उहाँ तपाईँको जीवनमा समृद्धि ल्याउनलाई तयार हुनुहुन्छ। तर हामीले कतिपल्ट रोकेका छौँ। जब तपाईँ पहिलो कोरिन्थी 9 अध्यायको 27 पदमा जानुहुन्छ, त्यहाँनिर यसरी लेखेको छ, तर म आफ्नो शरीरलाई कुटेर त्यसलाई बसमा राख्छु भनेर यहाँनिर पाउलले भन्नुहुन्छ। भन्नुको अर्थ शरीरलाई चाहिँ तपाईँले बसमा पार्नुपर्ने हुन्छ। तर हाम्रो शरीर के छ? परमेश्वर आफ्नो बसमा छैन, परमेश्वरको त हुने कुरै भएन। हामी नानाभाती खान्छौँ, नानाभाती ठाउँमा जान्छौँ, नानाभाती कुराहरू गर्छौँ अनि हामी भन्छौँ प्रभुले मलाई आशिष गर्नुभयो। कहिले पनि गर्नुहुन्न मेरो प्रिय मित्र, किनभने वचनमै यो लेखेको छैन। बाइबलले भन्छ तैँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नै पर्छ। याकुबको पुस्तक 4 अध्यायको 7 भन्छ नि, है जब त आफूले आफूलाई परमेश्वरको अधीनमा राख्छस्, दियाबलसको विरोध गर्छस्, तब न त्यो भाग्ने हो, होइन? नत्र हामी चाहिँ के गर्छौँ, हाम्रो शरीर पनि दियाबलसको अधीनमा छ, हाम्रो स्वभाव पनि दियाबलसको अधीनमा छ, अनि हामी के गर्छौँ फेरि त्यही दियाबलसलाई हकार्छौँ, त्यो भाग्छ? भाग्दैन नि मेरो प्रिय मित्र। त्यसकारण तपाईँले आत्मिक जीवनमा विजय पाउने हो भनेदेखि, तपाईँको एउटा पारिवारिक जीवनमा भएका समस्याहरूबाट विजय पाउने हो भनेदेखि तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नै पर्छ मेरो प्रिय मित्र। अनि यो अधीनमा कसरी राख्ने? तपाईँ परमेश्वरको वचनलाई मनन गरेर हो। आज धेरैजना परमेश्वरको वचन मनन गर्ने गर्ने भन्दा भन्दा झुटो शिक्षामा फसेर गएका छन्। धेरै मानिसहरूले झुटो कुराहरू खाएका छन्। अहिले संसारभरि यति धेरै झुटो धर्म फैलिएको छ है। अनि यो चाहिँ बाइबलका वचनहरू बोकेर बाइबलकै शब्दहरूलाई लिएर अनि उनीहरूले के गर्छन्, लास्टमा मानिसलाई, परमेश्वरलाई होइन मानिसलाई पुज्ने बनाउँदै गरेका छन्। है परमेश्वर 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 भन्छन् अनि एकजना व्यक्ति आउँछन्, त्यो व्यक्ति चाहिँ परमेश्वरबाट खटाइएको व्यक्ति भन्छ, अनि त्यो व्यक्तिलाई पुज्यो भने तपाईँ चाहिँ स्वर्ग जान्छ भनेर अनि उनीहरूले के त परमेश्वरलाई अलग गरेर मानिसलाई पुज्न लगाइदिन्छ। अनि यो चाहिँ बाइबलको आज्ञा होइन मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा आशिष रोकिएको छ, तपाईँको जीवनमा प्रार्थना गर्नुहुन्छ अनि आकाश चाहिँ फलाम जस्तै बलियो भएको छ, धरती चाहिँ चट्टान जस्तै बलियो भएको छ, आशिषको मुहान कतैबाट नै फुट्दैन, आशिषको झरी कहीँबाट नै बर्सिँदैन तपाईँलाई लाग्दैछ भने तपाईँ कतै परमेश्वरको वचनदेखि अझै बाहिर पो हुनुहुन्छ कि, परमेश्वरको वचन खान छोड्नुको भयो कि? मेरो प्रिय मित्र, एकचोटि तपाईँले विचार गर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ हृदयको तयारीमा साथ तपाईँ चाहिँ गुप्तमा उपवास बस्नुपर्छ भनेर बाइबलले सिकाउँदछ। जब हामी उपवास बस्छौँ, हाम्रो चाहिँ जीवन के हुन्छ, हामी अरूलाई देखाउने कुरा हुन्छ, दायाँ बायाँ तल माथि, म त आज उपवास बसेको, मेरो यो मेरो त्यो, दायाँ बायाँ हुन्छ। तर प्रभुको वचनले चाहिँ हामीलाई के भन्छ, तपाईँ परमेश्वरकोले तपाईँको उपवास देख्नुपर्छ, मानिसले होइन, पास्टरले होइन, अगुवाले होइन। मेरो प्रिय मित्र, परमेश्वरले जब तपाईँको उपवासले देख्नुहुन्छ नि सबै कुरा विजय हुन्छ। बाइबलमा मत्तीको पुस्तक 6 अध्याय जसको 17 अनि 18 पदमा जानुभयो भने यसरी लेखेको छ, तर जब तिमीहरू उपवास बस्छौ तिमीहरूको शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र गुप्तमा देख्नुहुने परमेश्वर कहाँ गुप्त ठाउँमा बसेर प्रार्थना गर भनेर लेखेको छ। भन्दै गर्दा नि जब तपाईँ उपवास बस्दै गर्दा किन यहाँनिर शिरमा तेल लगाउनु पर्ने, मुख धुनुपर्ने कुरा त भन्दै गर्दाखेरि जब हामी एउटा मुख पनि धुँदैनौँ, शिरमा तेल पनि लगाउँदैनौँ भने के हुन्छ, न्याउरो देख्छ नि त है, कस्तो अस्तव्यस्त टाइपको देख्छ नि। प्रभुले के भन्छ, त्यो अस्तव्यस्तको होइन, मिलाऊ। यो मानिसले यो नसोचोस् कि यसलाई गाह्रो भएको छ, यसलाई भोक लागेको छ, यसको शरीर थाकेको छ, नसोचोस् रे। के होस्, ऊ त अझै टलक्क हुनु पर्यो। हामी जस्तै मुख धुनु अथवा हामी तेल लगाउनु भनेको त बाहिर हामी जाँदा हो नि त, कसैलाई भेट्न जाँदा, कहीँ ठाउँमा जाँदाखेरि त्यो कुराहरू गर्छौँ नि। त्यसरी नै तिमी चित्त उपवास बसेर तिमी परमेश्वरको आराधना गर, परमेश्वरसँग प्रार्थना गर, परमेश्वरसँग समय बिताऊ भन्न खोजेको नि। बाइबलमा योएलको पुस्तक 2 अध्यायको 13 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, आफ्नो लुगा होइन आफ्नो हृदय च्यातेर परमप्रभु आफ्ना परमेश्वरको नजिक आऊ भनेर लेखेको छ। अनि आज हामी धेरैपल्ट हाम्रो विश्वासी जीवन के हुन्छ, हामी लुगा च्यात्छौँ होइन, बाहिरी थोकहरू चाहिँ हामी च्यात्छौँ, भित्री हाम्रो हृदय जस्ताको तस्तै हुन्छ। अनि हामीलाई लाग्छ मेरो प्रार्थना सुन्यो भने कहाँ हुन्छ मेरो प्रिय मित्र? बाइबलले भन्छ त हुँदैन त्यसो गरी। बाइबलले के भन्छ, साँचो उपवास भनेको त के रहेछ, हाम्रो बाहिरी वस्त्र होइन, बाहिरी थोक होइन, तपाईँ के हेर्नुहुन्छ के खानुहुन्छ भन्ने कुराहरू मात्र होइन रहेछ, तर तपाईँको भित्र हृदयका कुराहरू हुनुपर्ने, परिवर्तन हुनुपर्ने रहेछ। आजको दिन हाम्रो हृदय के छ, चर्च आउँदै गर्दा हामी धेरै कुरामा सम्हालिन्छौँ, मैले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन। जब हामी चर्चदेखि बाहिर जान्छौँ के हुन्छ, हामी सबै कुरा गरी पठाउँछौँ। अनि यो चाहिँ के हो, बाहिरी वस्त्र मात्रै फेर्यौँ मेरो प्रिय मित्र, बाहिरी वस्त्र मात्रै च्यात्यौँ मेरो प्रिय मित्र, हृदय त जस्ताको तस्तै छ। भन्न खोजेको चाहिँ के तपाईँ मण्डलीमा पास्टरलाई देखाउन आएको हो, मण्डलीमा विश्वासीलाई देखाउन आएको होइन नि मेरो प्रिय मित्र। के पास्टरले केही गर्न सक्छ? पास्टरले हामीलाई धेरैपल्ट लाग्छ पास्टरले प्रार्थना गरिदिन्छ निको हुन्छ, होइन मेरो प्रिय मित्र, प्रार्थनाले निको भएको होइन, तपाईँको विश्वासले निको भएको हो। अनि त्यो विश्वासमा निको पार्ने चाहिँ पास्टर होइन, त्यो विश्वासमा निको पार्ने चाहिँ तपाईँको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। पास्टर अथवा अगुवाहरू भनेको त एउटा गोठालो मात्रै हुन्, उहाँहरू त माध्यम मात्रै हो, उहाँले त बिन्ती बिसाइदिने मात्रै हो, अरू सबै काम गर्ने चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले नै आफ्नो बाहिरी कुरालाई मात्रै होइन मेरो प्रिय मित्र, केही क्षणिक कुरालाई मात्रै मिलाएर होइन मेरो प्रिय मित्र, तपाईँको हृदय मिल्नुपर्छ। फेरि अब यसको अर्थ फेरि त्यसभित्रको कुरा चाहिँ के मिलाउने भन्ने कुरा होला। अनि मैले भन्न खोजेको चाहिँ बाहिरी कुरा मिलाउनलाई चाहिँ एकछिनको लागि मात्र होइन, त्यो सदा दिनको लागि तपाईँ परिवर्तन हुनुपर्छ। आज चर्च आउँदा तपाईँ कतिवटा कुरा, अब कतिजना चुरोट खानुहुन्छ होला, जाँड रक्सी खानुहुन्छ होला, मिठो नमिठो बोल्नुहुन्छ होला, कतिवटा कुरा लगाउनुहुन्छ होला। तपाईँ चर्चमा आउँदा मात्रै परिवर्तन हुनुभयो भने के भयो? त्यो बाहिरी कुरा भयो, एकछिन मात्रै भयो। तर तपाईँलाई के हुनु पऱ्यो वास्तवमा? त्यहाँ पास्टरले देखोस् या नदेखोस् फरक पार्दैन, विश्वासीले देखोस् या नदेखोस् फरक पार्दैन, किनभने स्वर्गको परमेश्वरले त तपाईँलाई जहाँ पनि देख्नुहुन्छ। तपाईँ घरमा आउँदा देख्नुहुन्छ, तपाईँ गुप्तमा ठाउँमा बस्न आउँदा उहाँले देख्नुहुन्छ भने वास्तवमा परमेश्वरले आशिष कसलाई दिनुहुन्छ? त्यो व्यक्तिलाई जो हरेक ठाउँमा विश्वासयोग्य हुन्छ, हरेक ठाउँमा परमेश्वरको भय मान्छ, त्यो व्यक्तिले आशिष पाउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण योएल 3:2-13 हामीले आफ्नो जीवनमा प्रयोग गर्न, आफ्नो लुगा होइन, आफ्नो बाहिरी कुराहरू होइन, आफ्नो हृदय फटाएर परमप्रभु कहाँ आऊ, परमप्रभुले तिमीलाई विजय दिनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण हृदयको तयारी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीले हृदयलाई तयार पार्दैनौँ। आज धेरैपल्ट मानिसको भनाइ के हुन्छ, म येशू ख्रीष्टमा जान्छु, विश्वास गर्छु, म निको हुन्छु अनि फेरि संसारतिर फर्किन्छु, होइन? अब के तपाईँले मानिसलाई ढाँटेको हो र? होइन? मानिसले यो कुरा सुन्दै निको पार्ने मानिसले हो र? चर्चको पास्टरले हो र? होइन नि मेरो, यो त परमेश्वरले गर्ने कुरा हो। अनि जिउँदो परमेश्वरले चाहिँ कहिले पनि तपाईँको हरेक कुरालाई जाँच्नुहुन्छ, जहिले पनि तपाईँको हिजोको जीवन, घरमा हुँदाको जीवन, चर्चमा हुँदाको सबै जीवन तपाईँले जाँच्नुहुन्छ। अनि धेरैजनाले मैले छुटकारै पाएन, चर्चमा निकै हुँदैन भन्नुहुन्छ। कहाँ निको हुन्छ? किन तपाईँको हृदय नै के छ, म आज आउँछु, चर्चमा जान्छु, प्रार्थना गर्छु, निको हुन्छु, फेरि संसारमा फर्किन्छु। के तपाईँले परमेश्वरलाई झुक्याउन सक्नुहुन्छ? उहाँ मानिस हुनुहुन्न मेरो प्रिय मित्र, उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ सबै कुरा जान्नुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको हृदयको तयारी गरिकन परमेश्वरतर्फ फर्कनुहोस्। परमेश्वरले तपाईँलाई विजय अनि शक्तिशाली उपस्थितिमा लानुहुनेछ। तेस्रो कुरा चाहिँ साँचो उपवास चाहिँ तपाईँले प्रेम र सेवाबाट सुरु गर्नुपर्ने हुन्छ। धेरैपल्ट हामी उपवास बस्छौँ, उपवास बस्दै गर्दा भात छोड्छौँ, होइन? अब हामीले खाना छोड्छौँ, मासु छोड्छौँ, फलफुल छोड्छौँ, अनि हामीलाई लाग्छ मैले उपवास बसेँ। वास्तवमा त्यो बाइबलले त्यो उपवास भन्दैन। बाइबलले भन्ने खोजेको उपवास चाहिँ के हो भन्दा खाना छोड्नु हो, त्यो एउटा नि कारण हो। तर वास्तवमा साँचो उपवास भनेको चाहिँ के त, तपाईँले प्रेम अनि सेवाको कार्यहरूलाई सुरु गर्नुपर्छ भनेको चाहिँ त्यो त काम हो चाहिँ, होइन? उपवास भनेको त काम हो। अनि जुन कामलाई चाहिँ यशायाहको पुस्तक 58 अध्यायको 6 पदले भन्छ कि मैले चुनेको किसिमको उपवास यही होइन है, अधर्मका बन्धनहरूलाई तोडिदिनु भनेर लेखेको छ, होइन? जब परमेश्वरले चुनेको उपवास के त अधर्मका बन्धनहरू पूर्ण रूपमा तोड्नुपर्छ अरे। अब त्यो बन्धन कसले तोड्ने त? अब प्रभु येशूले होइन। बाइबलले के भन्छ, तिमीले तोड्नुपर्छ। अधर्मको बन्धन के हो? अधर्मले हामीलाई कहाँ लान सक्छ, कहाँ खान लाउँछ, के बोल्न लगाउँछ, के हेर्न लगाउँछ, कहाँ जान लगाउँछ, यी सबै कुरा त्यो बन्धन हो नि त, तपाईँले तोड्नुपर्छ। किनभने परमेश्वरले चुनेको किन किसिमको उपवास चाहिँ यो हो। तपाईँ त्यो दिनमा झुट बोल्ने, मानिससँग लडाइँ गर्ने, मानिससँग झगडा गर्ने, मानिसलाई विभिन्न प्रकारको नानाभातीका कुरा गर्ने, अनि तपाईँ र म भन्ने हामी उपवास बस्यौँ अनि मेरो परमेश्वरले सुन्नु भएन। के यस्तो उपवासले परमेश्वरले सुन्नुहुन्छ? बाइबलले भन्छ सुन्नुहुन्न। परमेश्वर के चाहनुहुन्छ? बन्धन तोडिएको हुनुपर्छ मेरो प्रिय मित्र। अनि कतिवटा आत्मिकी बन्धनलाई येशूले तोड्नुहुन्छ, तर कतिवटा शारीरिक बन्धनलाई चाहिँ तपाईँ आफैले तोड्नुपर्ने हुन्छ, म आफैले तोड्नुपर्ने हुन्छ। अनि प्रभु आज यही कुरा गर्दै हुनुहुन्छ, तिमीहरूका साङ्लाहरूलाई तोड, तिमीले आफ्नो बन्धनहरूलाई तोड्नुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। र अर्को चाहिँ 58:7 पदमा लेखेको छ कि भोकाहरूलाई आफ्नो रोटी बाँड्नु पनि साँचो उपवास होइन र भन्ने कुरा तपाईँले त्यहाँनिर देख्नुहुन्छ। आज हामी उपवास बस्छौँ अनि त्यो दिनमा हाम्रो उपवासलाई चाहिँ के गर्छौँ, हामी जमाउने काम गर्छौँ। हामी कसैलाई दिने छैन, गर्ने छैन। बाइबलले के भन्छ, तिमी उपवास बसेका छौ भने तिम्रो रोटी कोसँग? भोकाहरूसित बाँडचुट गर अरे। मानिसहरू भोको भएर गाह्रो परेको छ, उनीहरूलाई खान नपाएर धेरै गाह्रो परेको छ, अनि हामी थुपारी मात्रै रहेका छौँ भने यो पनि वास्तवमा साँचो उपवास नहुने रहेछ मेरो प्रिय मित्र। त्यसकारण साँचो उपवासले चाहिँ जीवनलाई परिवर्तन गर्छ। अनि साँचो उपवासले चाहिँ तपाईँको जीवनबाट देखिन थाल्छ। प्रार्थना मात्रै हुँदो रहन्छ, बसेर तपाईँले आराधना मात्रै हुँदो रहन्छ। साँचो उपवास भनेर त कार्यमा तपाईँले प्रयोगको गर्नुपर्ने रहेछ। एउटाले अर्कालाई प्रेम गर्नुपर्ने, एकअर्कालाई सेवाभावले तपाईँले काम गर्नुपर्ने पो हुँदो रहेछ। कोही दुखी छ, कोही समस्यामा छ, कोही गाह्रो अप्ठ्यारो परिस्थितिमा छ भने उसलाई वास्ता गर्नु पो पर्ने हुँदो रहेछ, उसलाई दिनु पो पर्ने हुँदो रहेछ। अनि यो पो वास्तवमा साँचो उपवास रहेछ। जब तपाईँ यस्तो प्रकारको उपवासबाट भएर जानुहुन्छ, यो उपवासमा तपाईँ जिउनुहुन्छ, यसले तपाईँको जीवन, यसले तपाईँको परिवार, यसले तपाईँको मण्डलीमा आशिष ल्याउँछ भन्ने कुरा बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा हजुरले यो उत्साह दिन चाहन्छु, यदि तपाईँको उपवास असफल हुँदैछ भने वास्तवमा साँचो उपवास भनेको के हो त भन्दा तपाईँले जान्नुपर्ने हुन्छ। साँचो उपवास भनेको चाहिँ प्रेम अनि सेवा हो मेरो प्रिय मित्र। खाना छोड्नु मात्रै उपवास होइन मेरो प्रिय मित्र। यदि तपाईँ त्यो मुख धुनु र तेल लगाउनु मात्रै उपवास होइन मेरो प्रिय मित्र। बिहान उठेर प्रार्थना गर्नु मात्रै उपवास होइन मेरो प्रिय मित्र। तर त्यो उपवासलाई आफ्नो जीवनमा प्रयोग गर्नु चाहिँ साँचो उपवास हो। अनि चौथो कुरा चाहिँ तपाईँले स्पष्ट रूपमा पवित्र आत्माको अथवा ईश्वरीय मार्गदर्शनलाई चाहिँ प्राप्त गर्नु चाहिँ वास्तवमा साँचो उपवास हो। आज हामी उपवास बस्दैछौँ अनि हामीलाई थाहा नै छैन परमेश्वर के चाहनुहुन्छ, मैले के गर्नुपर्ने भनेदेखि त्यसले पनि तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन। किनभने तपाईँ कुनै अफिसमा जानुभयो, काम त गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, तपाईँले काम गर्नुपर्ने कुरा के भनेर थाहा पाएन भने तपाईँको काम सफल भएन नि त, होइन? तपाईँ हाकिम हुनुहुन्छ, तपाईँले टेबल सफा गरेर खाना पकाएर तपाईँको काम हुँदैन, होइन? अनि तपाईँ पिउन हुनुहुन्छ, अनि तपाईँले हाकिमको जस्तो साइन गरेर त तपाईँको काम हुँदैन। वास्तवमा तपाईँले आफूले आफूलाई चिन्नु पर्यो, होइन? तपाईँ के को लागि तपाईँले त्यहाँ चुनिनु भएको छ, तपाईँको उद्देश्य के हो, तपाईँको योजना के हो, त्यो कुरा तपाईँले थाहा पाउनु भयो भने मात्रै तपाईँ त्यो ठाउँमा तपाईँ फिट हुनुहुन्छ, नत्र भने के हुन्छ, गाह्रो पर्छ। त्यसै गरी नै आज हाम्रो धेरै विश्वासी जीवनमा पनि हामी उपवास बस्छौँ, हामी मण्डली जान्छौँ, हामी प्रार्थना गर्छौँ, तर तपाईँलाई परमेश्वरको मार्गदर्शन नभएको, के गर्ने के नगर्ने भन्ने थाहा नभएको कारणले गर्दा नि धेरैपल्ट हाम्रो उपवासहरू चाहिँ असफल भएको भेट्दछौँ। त्यसकारण आजको दिन म हजुरलाई प्रेरितको पुस्तक 13 अध्यायको 2 पदमा गएर म हजुरलाई एउटा वचन पढ्छु। त्यहाँ यसरी लेखेको छ, प्रेरित 13 को 2 पद, तिनीहरूले परमप्रभुको सेवा र उपवास गरिरहेको बेला पवित्र आत्माले भन्नुभयो भनेर लेखेको छ। जब उनीहरू त्यहाँनिर प्रभुसँग जोडिँदैछन्, परमेश्वर उनीहरूसँग बोल्नुभयो। जब परमेश्वर उनीहरूसँग बोल्नुहुन्छ नि के हुन्छ, उनीहरूले मार्गदर्शन पाउँछन्, अब के गर्ने के नगर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। अनि यो चाहिँ बाइबलको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि उपवास भनेको चाहिँ परमप्रभुको अगुवाई हो, परमेश्वरको मार्गदर्शन हो, परमेश्वरको योजना तपाईँले थाहा पाइकन हिँड्नु हो। जसको लागि चाहिँ एउटा मालिकले घर बनाउनको लागि तयारी गर्नुभयो, रुपियाँ पैसा सबै जुटाउनु भयो, अब घर बनाउने मिस्त्री बोलाउनु भयो, कसरी घर बनाउने, होइन? घर बनाउनु, त्यो मिस्त्रीलाई घर बनाउन पनि आउँछ, तर कसरी बनाउने त भन्दा इन्जिनियरले एउटा नक्सा कोरिदिएको हुन्छ, यसो यसो गर्ने, यहाँ कोठा हुन्छ, यहाँ टोयलेट हुन्छ, यहाँ भर्याङ हुन्छ, सबै कुरा त्यहाँ लेखिदिएको हुन्छ। अनि त्यही अनुसार मिस्त्रीले काम गर्छ। अब हामी चाहिँ मिस्त्री जस्तो भयौँ, अब हामीलाई म्याप चाहिँ कहाँ चाहियो, ब्लु प्रिन्ट चाहिँ कहाँ कसले बनाउनु पर्यो, इन्जिनियरले बनाउनु पर्यो। उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अनि त्यो ब्लु प्रिन्ट तपाईँसँग भयो भने तपाईँ असल प्रकारले घर बनाउन सक्नुहुन्छ, नत्र लथालिङ्ग भताभुङ्ग हुन्छ, तपाईँको समय खेर जान्छ, तपाईँले भने जस्तो कुराहरू बन्दैन। अनि यो चाहिँ बाइबलको आज्ञा हो। दानियलको पुस्तक 9 अध्यायको 3 पदमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, तर मैले उपवास बसेर बोरा ओढेर खरानी घसेर परमेश्वरसँग बिन्ती गरेँ भनेर लेखेको छ। अब यो मार्गदर्शन पाउनलाई के गर्नु पर्यो? पहिलो कुरो उपवास बस्नु पर्यो, दोस्रो कुरा भाङ्रा लगाउनु पर्यो, तेस्रो कुरा खरानी घस्नु पर्यो भनेर लेखेको छ। अनि उपवास बस्दै गर्दाखेरि चाहिँ बोरा ओढ्नु, खरानी के भन्छ, भाङ्रा ओढ्नु र खरानी धस्नुको अर्थ चाहिँ के त भन्दा म के पनि होइन भन्न खोजेको। भाङ्रा भनेको चाहिँ मेरो सुन्दरता छैन नि त, हामीले लगाएको वस्त्र कति राम्रो हुन्छ, अब बोरा ओढ्दा कस्तो हुन्छ, त्यो बोरा भनेको त कामै नलाग्ने हो नि त, जो चाहिँ के हुन्छ अब संसारमा हेर्ने जोसँग केही छैन त्यस्तोले ओढ्छ। खरानी धस्नु भनेको चाहिँ के हो त भन्दा नि अब म सकिनँ, मेरो केही पनि लागेन, अब सबै कुरा सिद्धियो भन्नु हो। अनि जबसम्म तपाईँले आफूलाई रित्याउनुहुन्न नि परमप्रभुको मार्गदर्शन आउँदैन भन्न खोजेको होइन। जबसम्म तपाईँको मेरो घमण्ड हुन्छ, म गर्न सक्छु, मलाई थाहा छ, म जान्छु, सबै कुरा तपाईँमा छ भनेदेखि यसले कहिले विजय ल्याउँदैन। तर कुन दिन विजय ल्याउँछ? जुन दिन तपाईँले आफूले आफूलाई रित्याउनुहुन्छ र भन्नुहुन्छ, प्रभु अब मेरो बाटो बन्द भयो, मेरो योजना बन्द भयो, प्रभु तपाईँ मलाई सहायता गर्नुहोस्। यसले तपाईँको जीवनमा, यसले तपाईँको परिवारमा आशिष ल्याउँछ भनेर बाइबलले सिकाएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पाँचौँ कुरा चाहिँ अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो एउटा चाहिँ के भन्छ, तपाईँले आफ्नो परिस्थितिहरूलाई चिन्नु पर्यो। तपाईँ कुन अवस्थामा हुनुहुन्छ र यसलाई कसरी विजय गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। जब तपाईँले यी कुरालाई थाहा पाउनुहुन्छ नि, तपाईँको जीवनमा ढोकाहरू खोल्नलाई सजिलो हुन्छ, तपाईँलाई प्रार्थना गर्न सजिलो हुन्छ, तपाईँ के को लागि तयारी हुँदै हुनुहुन्छ त्यो कुरा जान्नुहुन्छ। किनभने मत्तीको पुस्तक 17 अध्यायको 21 पदले भन्छ, तर प्रार्थना र उपवास बिना यस किसिमको भूतहरू निस्किँदैन भनेर लेखेको छ। अब कुन समस्यामा छ, कुन त्यहाँनिर के गाह्रो भएको छ, त्यसको लागि चाहिँ तपाईँले मुख्य त्यसको बारेमा जान्नु, परिस्थिति जान्नु पर्यो। जब परिस्थिति जान्नुहुन्छ, येशूले भन्नुभयो नि, कतिवटालाई प्रार्थना मात्र गर्दा हुन्छ, कतिवटालाई चाहिँ उपवास र प्रार्थना नै चाहिन्छ। भनेको चाहिँ तपाईँलाई अगुवाई हुन्छ, मार्गदर्शन हुन्छ। अब यसरी तिमीले गर्नुपर्छ, यो गर्दै गर्दा चाहिँ यसमाथि विजय पाउँछौ भनेर प्रभुको अगुवाई तपाईँले पाउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज हामीले पनि हाम्रो जीवनमा आफ्नो समस्याहरूलाई प्रभु कहाँ राखौँ अनि त्यो समस्यामा प्रभुले तपाईँलाई कसरी अगुवाई गर्नुहुन्छ, कसरी मार्गदर्शन गर्नुहुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। यो शक्तिशाली हो, यो कृपालु हो, अनि यसले तपाईँको परिस्थितिलाई बदलिदिन्छ भनेर बाइबलले सिकाएको छ। यो बदलाव येशूको रगतमा मात्रै सम्भव छ मेरो प्रिय मित्र। त्यसकारण आज हामी जतिजना पनि यहाँनिर प्रभुको वचनको लागि भेला भएका छौँ, परमेश्वरको वचन सुन्नको लागि तयार भएका छौँ, हामी सबैले एउटा कुरा जान्नुपर्छ, ख्रीष्टको रगतमा सबै कुरा सम्भव छ। तर त्यसको लागि तपाईँले प्रभुको अगुवाई र प्रभुको उपस्थितिको खाँचो महत्त्वपूर्ण छ। त्यसकारण भजन सङ्ग्रह 35 अध्यायको 13 पदमा गएर तपाईँले हेर्नुभयो भने यसो लेखेको छ, मैले उपवास बसेर आफूलाई नम्र तुल्याएँ भनेर लेखेको छ। उपवासको समय चाहिँ नम्रता र पश्चातापको समय हो मेरो प्रिय मित्र। जबसम्म तपाईँ उपवासको समयमा घमण्ड अहङ्कार राख्नुहुन्छ भने त्यो उपवास कहिले पनि सफल हुँदैन, त्यो उपवासले कहिले पनि विजय ल्याउन सक्दैन। तर वास्तवमा उपवास भनेको चाहिँ आफूले आफूलाई नम्र पार्नु अनि आफूले आफूलाई पश्चातापमा डोर्याउने एउटा बाटो अथवा मार्ग हो भनेर बुझ्नुपर्ने हुन्छ। जब तपाईँ उपवास बस्दै हुनुहुन्छ भने पहिला पश्चाताप गर्नुहोस्, नम्रतामा जानुहोस् अनि भन्नुहोस्, प्रभु म केही होइन, मलाई केही थाहा छैन, मलाई तपाईँले अगुवाई गर्नुहोस्, मलाई तपाईँको मार्ग दिनुहोस्, मलाई तपाईँले बाटो देखाउनुहोस्। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ नि, यसले तपाईँको जीवन पूर्ण रूपमा बदल्छ। किनभने भजन सङ्ग्रह 35:13 यही भन्छ, मैले आफूलाई नम्र तुल्याएँ। जब तपाईँ आफूलाई नम्र तुल्याउनुहुन्छ, परमेश्वरको अगुवाई, परमेश्वरको मार्गदर्शन तपाईँको जीवन आउँछ। दोस्रो इतिहास 7:14 यसरी लेखेको छ, यदि मेरो प्रजा आफूलाई नम्र तुल्याएर प्रार्थना गर्छ भने म त्यसलाई उत्तर दिन्छु भनेर प्रभुले भन्नुभएको छ। आजको दिनमा नि हामी अहङ्कार र घमण्डले उत्तर कहिले पनि ल्याउँदैन, आशिष कहिले पनि ल्याउँदैन। त्यो जहिले पनि त्यो के भन्छ, आकाश फलाम जस्तै र जमिन चट्टान जस्तै बाँझो बन्जर बन्छ, कडा बन्छ। तर जुन दिन तपाईँले आफूले आफूलाई नम्र तुल्याउनुहुन्छ नि, स्वर्गले तपाईँको जीवनमा आशिषलाई ल्याउन थाल्छ है। अनि सातौँ र अन्तिम कुरा चाहिँ उपवासपछि चाहिँ आशिषको प्रतिज्ञालाई घोषणा गर्न सुरु गर्नुहोस्। जब तपाईँ उपवास बस्नुहुन्छ, उपवास बस्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरबाट आएको प्रतिज्ञा, परमेश्वरको आशिषका प्रतिज्ञालाई दाबी गर्न सुरु गर्नुपर्छ। यशायाह 58:8 भन्छ, जब तिम्रो ज्योति बिहान झैँ, बिहानको किरण झैँ देखा पर्नेछ र तिम्रो स्वास्थ्य चाँडै नै सुधार हुनेछ, तिमी चङ्गाई हुनेछौ भन्ने कुरा यहाँनिर लेखेको छ। जब तपाईँ उपवास बस्नुहुन्छ, यो पदलाई घोषणा गर्नुहोस्, भन्नुहोस्, प्रभु तपाईँले भन्नुभएको छ तेरो ज्योति फुटेर निस्कनेछ र त चङ्गाई हुनेछस्। म आज उपवास बसेको छु, प्रभु तपाईँले मेरो जीवनमा यी कुरा ल्याउँदै हुनुहुन्छ, म विश्वास गर्दछु। मत्ती 6:18 भन्छ, तिम्रा पिताले जसले गुप्तमा देख्नुहुन्छ तिमीलाई इनाम दिनुहुनेछ। अनि यो कुरालाई तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। जब तपाईँ प्रार्थना र उपवासमा बस्नुहुन्छ, प्रभु तपाईँको वचनमा लेखेको छ, जब म प्रार्थना गर्छु तपाईँ गुप्तमा देख्नुहुने पिताले मलाई देख्नुहुनेछ अनि मलाई उत्तर दिनुहुनेछ। अनि यो कुरा तपाईँले घोषणा गर्दै गर्दा तपाईँ र मेरो जीवन बदलिन्छ, तपाईँ र मेरो परिस्थितिहरू बदलिन्छ अनि यसले हामीलाई साँच्चै नै आशिषको ठाउँमा लैजान्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, आजको घडीमा यो आशिष तपाईँसँग बोल्न चाहेँ, तपाईँको जीवन बदल्ने तपाईँको परमेश्वरले तपाईँलाई सबै कुरामा नयाँ तुल्याउनुहुनेछ अनि उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। अब यो कहाँबाट? परमेश्वरबाट मात्रै हो। मण्डलीले केही गर्न सक्दैन, व्यक्तिले केही गर्न सक्दैन, हामी माध्यम मात्रै हौँ, हामी कारण मात्रै हौँ मेरो प्रिय मित्र। तर गर्ने चाहिँ सबै कुरा परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले संसारका मानिसमाथि होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमाथि भरोसा गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। आजको बिहानी यो उपवासमा खडा हुने हरेक व्यक्तिलाई, आजको दिन अनि यो साँझ उपवासमा खडा हुने हरेक व्यक्तिलाई तपाईँको रगत बोल्छु। उहाँ उपवास बस्नुभयो, आशिष आएन। उहाँको जीवनमा उहाँले प्रार्थना गर्नुभयो, उहाँको जीवनमा आशिष आएको छैन। बिमारीको लागि चङ्गाई माग्नुभयो, चङ्गाई आएको छैन। म आजको दिन प्रार्थना गर्छु, तपाईँ परमेश्वर आफ्नो छोराछोरीको जीवनमा हुनुहोस्, उहाँहरूसँग रहनुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस्। उहाँको सबै दुर्बलता, सबै कमजोरीमा तपाईँ येशूको रगतलाई बोल्छु, तपाईँले सहायता गरिदिनुहोस्। अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय ल्याउनुहोस्। शैतानले ल्याउने सबै बाधाहरूमाथि विजय ल्याउनुहोस् र तपाईँको नाउँको महिमा आफ्ना छोराछोरीलाई दिनुहोस्। जहाँ चुक्नु भएको छ, जहाँ लड्नु भएको छ, जहाँ गाह्रो भएको छ, त्यो ठाउँमा तपाईँ येशूको रगत खडा खडा बोल्छु। प्रभु तपाईँको आशिषले, तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले आफ्ना छोराछोरीलाई भरिदिनुहोस् र ठुलो अनुग्रह र कृपाद्वारा तपाईँले आफ्नो महिमा उहाँहरूको जीवनमा प्रस्तुत गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद। तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ, उत्तर दिनुभएको छ, यसको लागि धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको उपस्थितिले जीवन बदलिन्छ। अनि त्यो बदलाव ख्रीष्टको रगतमा मात्रै सम्भव छ। अनि त्यो रगत तपाईँ र मलाई प्रभुले दिनुभएको छ। त्यसको लागि आफूले आफूलाई प्रभुमा लैजाउँ, प्रभुमा भरोसा गरौँ, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने दुवैलाई यसले आशिष तुल्याउनेछ। जब तपाईँ यो भिडियोलाई सेयर गर्नुहुन्छ नि, धेरै मानिसहरूसँग सुसमाचारको रूपमा फैलिनेछ र धेरै मानिसले प्रभुको आशिष, अनुग्रह र कृपालाई पाउनुहुनेछ। अनि यो सबैभन्दा ठुलो विजय परमेश्वरको अनुग्रह र कृपा बन्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।